दोस्रो चरणमा हुन लागेको स्थानीय तह निर्वाचनको मिति आइपुग्ने लागेको छ। धनकुटामा माओवादी केन्द्रको चुनावी अभियान कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
धनकुटाका 7वटा स्थानीय तहमा र 60वटै वडामा हामीले उम्मेदवारी दिएका छौँ। 5-6वटा वडामा स्थानीय स्तरमा साथीहरूले तालमेल गर्नुभएको छ, नत्र माओवादी केन्द्र धनकुटामा एक्लै चुनाव लडिरहेको छ, एकल रूपमा लडिरहेको छ। र 7वटा स्थानीय तहमा अहिले घर दैलो अभियान, वडा स्तरका सभा, मतदाता जागरण, मतदाता शिक्षाका कार्यक्रम र यो स्थानीय तह के हो, यो 20 वर्षपछि हुन लागेको स्थानीय चुनाव भनेर अरू पार्टीहरूले भन्ने गरेका छन्, हामीले त्यो भनेका छैनौँ। नेपालको इतिहासमा पहिलोचोटि हुन लागेको स्थानीय तहको चुनाव हो यो, कि यति अधिकार सम्पन्न स्थानीय तह नेपालमा थिएन कि संसदको अधिकार, सरकारको अधिकार र न्यायालयको अधिकार, तिनटै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको तिनटै अधिकारले सुसज्जित भएको स्थानीय तह यो बनेको छ। पहिलोचोटि नेपालको इतिहासमा संसदले मात्रै कानुन बनाउन पाउँथ्यो, अब हाम्रा निर्वाचित वार्ड सदस्य, वार्ड अध्यक्ष, मेयर, उपमेयरहरू, प्रमुख उपप्रमुखहरू बसेर 22-25वटा विषयमा स्थानीय कानुन आफै बनाउन पाउँदैछन्। दोस्रो कुरा, उपप्रमुखको नेतृत्वमा स्थानीय अदालत गठन हुन्छ, न्याय निसाफका फैसलाहरू त्यसले गर्छ भन्दा अदालत पनि त्यहीँ आयो, संसद पनि त्यहीँ आयो। र अर्को सरकार त आउने नै भइहाल्यो, कार्यकारी अधिकार त्यहीँ छ, बजेट आफै विनियोजन गर्न पाउँछ, स्थानीय कर ट्याक्स नीति आफै बनाउन पाउँछ। भनेपछि यति अधिकारले सम्पन्न भएको स्थानीय तह यो कसको अवधारणा हो भन्दा यो माओवादीले बनाएको अवधारणा हो। जनयुद्धको बेलामा हामीले स्थानीय जनसरकार भनेर गठन गरेका थियौँ। त्यो जनसरकारले आफ्नो कानुन आफै बनाउँथ्यो, आफैले कार्यान्वयन गर्ने हैसियत राख्थ्यो। उसले जनसरकारलाई सपोर्ट गर्नको लागि जनअदालत गठन गरेको थियो र जनसंसद, तिनवटा निकाय जनयुद्धको बेलामा हामीले अभ्यास गरेका थियौँ। त्यसको नयाँ रूप, वैधानिक रूप, संवैधानिक रूप अहिलेको स्थानीय तह हो भनेर हामीले बुझाइराखेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, यो नेपालमा जति पनि एजेन्डाहरू छन्, राजनीतिक एजेन्डाहरू, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी, आर्थिक सामाजिक रूपान्तरणको मुद्दा, यी सबै मुद्दाहरू माओवादीका हुन्। तर माओवादीका मुद्दा भएर पनि हामीले यसलाई जनताको बिचमा स्थापित गर्न सकेनौँ, श्रेय लिन सकेनौँ। त्यस कारणले हामीबाट पनि केही कमजोरीहरू भयो। तर यो सबै परिवर्तन जन्माउने पार्टी र यो सबै मुद्दालाई स्थापित गर्ने पार्टी, स्थानीय तहलाई साँच्चीकै भित्रदेखि पुनर्संरचना गर्न लागि परेको पार्टीलाई तपाईँहरूले साथ दिनुहोस्, एकपटक यसलाई कार्यान्वयन गर्ने मौका दिनुहोस् भनेर हामी घनीभूत रूपमा आफ्नो अभियान जनताको घर दैलोमा लगिरहेका छौँ।
चुनावी अभियानका क्रममा मतदाताको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
मतदाताहरूमा सापेक्षित रूपमा उत्साह छ। स्थानीय तहको अहिलेको निर्वाचनमा संसदको चुनावमा जस्तो वा संविधान सभाको चुनावमा जस्तो स्थिति छैन, किनभने आफ्नै गाउँ टोलका प्रतिनिधि छान्ने हो उहाँहरूले, आफूलाई दिन प्रतिदिन सहयोग गर्न सक्ने प्रतिनिधिहरू छान्ने हो। त्यसैले उहाँहरू त्यसमा सचेत पनि हुनुहुन्छ। राजनीतिक रूपमा भन्दा बढी व्यक्तिगत चिनजान, नातागोता वा व्यक्तित्वको कुरा पनि यसमा चाहिँ आउने रहेछ स्थानीय तहको चुनावमा। केवल राजनीतिक मुद्दा वा पार्टीको कुरा मात्रै पनि नआउने रहेछ। र हामीले के देखेका छौँ भने हामी जहाँ गयौँ अहिले अभियान चलाएर माओवादीले उठाएका उम्मेदवारहरू सामाजिक रूपमा एउटा राम्रो छवि भएका, निष्कलङ्कित, कुनै पनि कलङ्क वा दाग नलागेका र जनताप्रति इमान्दार प्रतिनिधिहरू हामीले छानेका छौँ। र त्यसमा चाहिँ जनताको विश्वास बढ्दो छ र सङ्गठनात्मक रूपमा पनि हामी त पहिलोचोटि स्थानीय तहको चुनावमा सहभागी हुँदैछौँ। र माओवादीलाई फाइदा के हो भने अब हामीले सबै संरचनामा पार्टीलाई संस्थागत गर्दैछौँ यो प्रक्रियाबाट, पार्टीलाई स्थापित गर्दैछौँ यो प्रक्रियाबाट। अब वार्ड वार्डमा पार्टीका उम्मेदवारहरू स्थापित हुन्छन्, पार्टीका नेताहरू स्थापित हुन्छन्, बल्ल माओवादी पार्टी अब नेपालमा संस्थागत हुन्छ भन्ने यो पार्टीलाई पनि संस्थागत गर्ने अवसरको रूपमा लिएका छौँ। र मतदाताहरूमा अहिलेको निर्वाचनमा माओवादीप्रतिको आकर्षण बढ्दो छ र हामीले जनतालाई बुझाउन कति सक्छौँ भन्ने कुरामा धेरै चिज निर्भर गर्छ। हामीले बुझाउन सक्यौँ भने मतदाताले यो पटकको निर्वाचनमा हामीलाई साथ दिनुहुन्छ भन्ने विश्वास बढेको छ।
धनकुटामा तपाईँहरूका मुख्य चुनावी एजेन्डाहरू के के छन्?
अब धनकुटाको सन्दर्भमा हाम्रा स्थानीय विशेषता अनुसार हाम्रा अलग अलग एजेन्डाहरू र मुद्दाहरू पनि छन्। तर खास गरी हाम्रै नेतृत्वमा धनकुटामा हामीले विगतमा म आफै सांसद भएको बेला, सभासद भएको बेला थालेका केही ठुला प्रोजेक्टहरू पनि छन्। जस्तै यहीँ धनकुटाको एयरपोर्टको कुरा, धनकुटामा हामीले कृषि क्याम्पस, पाखरीबासको कृषि क्याम्पस स्थापित गरेको कुरा, त्यसपछि गएर चाहिँ मूलघाटबाट चोरसाल हुँदै, पाँच थरको चोरसाल हुँदै ओलाङचुङ गोला जोड्ने सडकको कुरा, अन्य सडक पूर्वाधार र पर्यटन पूर्वाधारका कुरा भन्दा ठुला प्रोजेक्टहरू पनि हामीसँग छन्, ठुला प्रोजेक्टहरूको सम्भावना पनि छ र हामीले जनताका विकास निर्माणका काम र धनकुटालाई साँच्चीकै समृद्ध बनाउने काममा अघिल्लो कार्यकालदेखि नै हामी लागिरहेका छौँ। र स्थानीय तहमा हाम्रा प्रतिनिधिहरूलाई जिताउनु भयो भने कृषि हाम्रो पहिलो प्राथमिकता हो। धनकुटाको कृषिमा हामी पहिलो प्राथमिकता दिएर अगाडि जान्छौँ। पर्यटन हाम्रो दोस्रो प्राथमिकता हो। उद्योग, त्यसपछि पूर्वाधारहरू हाम्रा तेस्रा प्राथमिकता हुन्। यी प्राथमिकतासहित हामी अगाडि आउँछौँ र एकचोटि 5 वर्ष हामीलाई काम गर्ने मौका दिनुहोस्। हामीले उठाएका प्रतिनिधिको मात्रै सवाल छैन, उहाँहरूको पछाडि हामी पनि छौँ, सिङ्गो पार्टी छ, हामी उहाँहरूलाई ठिक ट्र्याकमा हिँडाउँछौँ भनेर हामीले जनतालाई, मतदाताहरूलाई अपिल गरेका छौँ। र केन्द्रीय रूपमा भएका हाम्रा चाहिँ मैले अघि नै भने राजनीतिक परिवर्तनका मुद्दाहरू त हामीसँग छँदैछन्, त्यसमा पनि मुख्य स्थानीय तहको जननी माओवादी हो। हाम्रो गोपाल किराँती कमरेड सङ्घीय मामला मन्त्री हुँदा 800 जिल्लाको नेपाल बनाउनुपर्छ, यो 75 जिल्ला र चाहिँ 4000 गाविसको संरचनाले काम दिँदैन भनेर उहाँले उद्घोष गर्नुभएको थियो। अहिले त्यसैको सेरोफेरोमा 744वटा स्थानीय तह बनेको छ। यो स्थानीय तह होइन, जिल्ला हो, किनभने जिल्लाका सबै अधिकारहरू, सिंहदरबारको धेरै अधिकारहरू गाउँ गाउँमा आएको छ। यो माओवादीको अवधारणा हो। यो माओवादीको अवधारणालाई लागू गर्ने मौका हामीलाई दिनुहोस् भनेर हामीले मतदाताहरूसँग अपिल गरिरहेका छौँ र गइरहेका छौँ।
धनकुटाका 7वटा स्थानीय तहमध्ये माओवादी केन्द्रको अलि बढी राम्रो माहौल कहाँ कहाँ पाउनु भएको छ?
हामी सातैवटा स्थानीय तहमा एउटा भनौँ न उच्च तहको प्रतिस्पर्धामा छौँ र त्यसमध्ये पनि हामीले धनकुटा नगरपालिका, खालसा छिन्ताङ शहीद भूमि गाउँपालिका, छत्तर जोरपाटी गाउँपालिका, चौबिसे गाउँपालिका, त्यसपछि गएर महालक्ष्मी नगरपालिकामा हाम्रो पोजिसन अगाडि छ र पाखरीबास र चाहिँ साँगुरीगढीमा हामी एउटा उच्च तहको प्रतिस्पर्धामा छौँ र त्यो प्रतिस्पर्धालाई विजयमा पुर्याउने र सातैवटा स्थानीय तहमा हामीले जित्ने गरी हामी तयारी गरिरहेका छौँ र हामीलाई विश्वास छ यो पटकको स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्र धनकुटाको पहिलो पार्टीको रूपमा हामी स्थापित गरेरै छोड्छौँ भन्ने विश्वाससहित हामी लागिरहेका छौँ।
धनकुटाका कुन कुन स्थानीय तहमा माओवादी केन्द्र विजयी होला भन्ने चाहिँ अनुमान गर्नुभएको छ, यसका आधारहरूसहित बताउनुहोस् न।
पहिलो हामी धनकुटा नगरपालिकामा यो पटक हामी विजयी हुन्छौँ। दोस्रो कुरा यसको आधार के हो भने हामीले जो साथीलाई मेयरको रूपमा अगाडि सारेका छौँ, प्रमुखको रूपमा अगाडि सारेका छौँ, सापेक्षित रूपमा अरू पार्टीका उम्मेदवारहरूभन्दा उहाँको सामाजिक छवि, व्यक्तित्व र प्रभावको हिसाबले, सामाजिक कामको प्रभावको हिसाबले उहाँ अगाडि हुनुहुन्छ। दोस्रो कुरा पार्टीको सङ्गठनात्मक आधार पनि हाम्रो यहाँ बलियो छ। जो दुईटा गाविसहरू बेलारा र भेरगाउँ जस्ता गाविसहरू यहाँ गाभिए, त्यसपछि ती चाहिँ हिजोका हाम्रा आधार क्षेत्रहरू हुन् र यहाँ सदरमुकाममा पनि हाम्रो राम्रै सङ्गठन छ। त्यसैले हामी धनकुटा नगरपालिका हामीले उठाएका टिम राजनीतिक ढङ्गले, सामाजिक ढङ्गले पनि एउटा परिपक्व टिम हामीले उठाएका छौँ। धनकुटा नगरपालिका हामी जित्छौँ। त्यस्तै गरी हामी खालसा छिन्ताङ शहीद भूमि गाउँपालिका हामी जित्छौँ। किन जित्छौँ भन्दा त्यहाँ पनि हामी चाहिँ 36 सालका शहीदहरूले जुन बलिदानी दिए त्यसको उत्तराधिकारी पनि हामी हौँ, पहिलो कुरा। दोस्रो कुरा त्यो कम्युनिस्टहरूको गढ हो, हिजोको पनि लाल किल्ला हो। त्यो लाल किल्ला अहिलेको त्यहाँको जनताका प्रतिनिधि, त्यहाँको बलिदानको प्रतिनिधि हामी हौँ र हामीले जो साथीहरूलाई त्यहाँ प्रमुख र उपप्रमुखको रूपमा उठाएका छौँ उहाँहरू युवा, एउटा राम्रो छवि भएका, सामाजिक काममा निरन्तर लागिराख्नुभएका साथीहरू हुनुहुन्छ। त्यस कारणले हामी खालसा छिन्ताङ पनि हामीलाई जित्ने राम्रो आधार छ। त्यो वाम भूमिमा हामी यसपालि रातो झन्डा गाडेर छोड्छौँ भन्ने विश्वाससहित हामी लागिरहेका छौँ। त्यस्तै गरी हामी चौबिसे गाउँपालिकामा नेपाली सेनाबाट अवकाश प्राप्त एकजना साथी अफिसरलाई हामीले प्रमुखको रूपमा उठाएका छौँ। साँच्चीकै हामी शान्ति प्रक्रियामा आइसकेपछि यो एउटा राम्रो संयोजन भएको छ चौबिसेमा कि हिजो हामी द्वन्द्वकालमा चाहिँ एक आपसमा लडेका शक्तिहरूको बिचमा एकताको सन्देश पनि हामी चौबिसेबाट दिन खोजिरहेका छौँ र उपमेयरको रूपमा लामो समयदेखि सामाजिक काममा लागिराख्नु भएको शोभा बस्नेतलाई त्यहाँ उठाएका छौँ र समुदायगत हिसाबले पनि र सङ्गठनात्मक हिसाबले पनि चौबिसै हामी जित्छौँ। सङ्गठनात्मक आधार र हाम्रो मेयरको सामाजिक प्रभाव दुइटै कारणले हामी चौबिसै जित्छौँ। छत्तर जोरपाटी गाउँपालिकामा हिजो हाम्रो हरिराज खेवा पूर्व सांसद, पूर्व अर्थ राज्य मन्त्री, उहाँको गाउँपालिका पनि हो। उहाँको श्रीमती जीवन सङ्गिनीलाई हामीले चाहिँ त्यहाँ उपमेयरको रूप, उपप्रमुखको रूपमा उठाएका छौँ र विष्णु पारघरी भन्ने कमरेड एउटा लामो राजनीतिक र वामपन्थी आन्दोलनबाट आउनुभएको साथीलाई हामीले प्रमुखको रूपमा उठाएका छौँ र त्यहाँ उहाँहरू दुवै स्थापित र लोकप्रिय नेताहरू हुनुहुन्छ र एउटा भावनात्मक रूपमा पनि हरिजीको निधनको कारणले जुन पीडा त्यहाँ परेको छ त्यो पीडालाई हामी शक्तिमा बदल्न सक्छौँ छत्तर जोरपाटीमा भन्ने विश्वाससहित हामी अगाडि गइरहेका छौँ। त्यसै गरी महालक्ष्मी नगरपालिका हामी नयाँ नगरपालिका हो त्यो, हुन त त्यहाँ अरू पार्टीका पनि राम्रै उम्मेदवार हुनुहुन्छ, काङ्ग्रेसको आफ्नै पार्टी सभापति उठ्नुभएको छ। हामीले राम नेपाल भन्ने एकजना चर्चित कलाकार पनि हो उहाँ, र हाम्रो एउटा युवा लोकप्रिय युवा नेता पनि हो, उहाँलाई हामीले त्यहाँ प्रमुखको रूपमा उठाएका छौँ। र त्यहाँको मनोविज्ञान, त्यहाँको जनघनत्व सबै हेर्दा उहाँहरूले चाहिँ जितपुरबाटै काङ्ग्रेस र एमालेका दुवैका मेयरका उम्मेदवारहरू हुनुहुन्छ। हामीले अर्को गाविस अर्को ठाउँबाट त्यहाँ प्रमुखको उम्मेदवार उठाएका छौँ। त्यहाँ क्षेत्रीय राजनीतिक प्रभावले पनि काम गर्नेछ र हाम्रो सङ्गठनात्मक आधार पछिल्लो युवा पुस्ताको बिचमा असाध्यै ठुलो उभार आएको छ। त्यसैले हामी त्यो महालक्ष्मी नगरपालिका पनि जित्छौँ भन्ने विश्वास हामी लिएका छौँ। अब पाखरीबास नगरपालिका हुन त हिजो विगतमा सूर्यबहादुर थापाको आफ्नो गाउँ भनेर चिनिन्थ्यो। अहिले पाखरीबास नगरपालिकामा हाम्रो सङ्गठनात्मक आधार पछिल्लो समय असाध्यै राम्रो भएर गएको छ र हामीले पुरानो वामपन्थी नेता कृष्ण कटुवाल र लामो वामपन्थी आन्दोलनमै लागेर आउनुभएको करुणा राई उहाँहरूलाई उम्मेदवारको रूपमा हामीले उठाएका छौँ र पाखरीबासमा हामी एउटा उच्च तहको तीव्र प्रतिस्पर्धामा छौँ र त्यसलाई विजयमा परिणत गर्न हामी सक्छौँ भन्ने विश्वाससहित हामी लागेका छौँ। त्यसै गरी यो साँगुरीगढी गाउँपालिका सापेक्षित रूपमा हाम्रो पछिल्लो समय सङ्गठनात्मक आधार कमजोर जस्तो देखिए पनि पछिल्लो समय हामीले जगत राई र सरस्वती लिम्बूलाई उम्मेदवारी दिएर एउटा अभियान चलाइसकेपछि साँगुरीगढीमा पनि हामी एउटा राम्रो प्रतिस्पर्धा गर्ने तहमा छौँ र धनकुटाको समग्र हेर्दाखेरि राजनीतिक प्रतिस्पर्धा एमाले र माओवादीको बिचमा छ सबैतिर भन्ने देखिन्छ। कङ्ग्रेस सापेक्षित रूपमा तेस्रो पोजिसनमा छ र कङ्ग्रेस एक्लै चुनाव लडेको छैन। अहिले कङ्ग्रेसको धनकुटामा पोजिसन के हो भन्ने देखिँदैन, किनभने काहीँ ऊ राप्रपासँग मिलेको छ, काहीँ सङ्घीयसँग मिलेको छ, काहीँ अरू पार्टीहरूसँग मिलेको छ भन्दा एक्लै सिङ्गल सिङ्गल चुनाव लड्ने माओवादी र एमाले मात्रै हुन् धनकुटामा। त्यसैले हामीले के देखेका छौँ भने यो पटकको निर्वाचनमा माओवादी धनकुटाको पहिलो पार्टी हुन्छ भन्ने विश्वाससहित त्यो आधारसहित हामी अगाडि आइरहेका छौँ।
अन्त्यमा मतदातालाई के भन्न चाहनुहुन्छ?
धनकुटाका आम धनकुटेली मतदाताहरूलाई म एउटा अपिल गर्न चाहन्छु कि धनकुटाको भविष्यको लागि, धनकुटाका सातैवटा स्थानीय तहको भविष्यको लागि, धनकुटालाई यो एक नम्बर प्रदेशको सङ्घीय राजधानी बनाउनको लागि, धनकुटामा विकास पूर्वाधारहरू, पर्यटन पूर्वाधारहरू, अन्य ठुला पूर्वाधारहरूको विकास गर्नको लागि र साँच्चीकै धनकुटालाई एउटा नेपालको इतिहासमा नमुना योग्य जिल्लाको रूपमा र गाउँको रूपमा हामीले विकास गर्नको लागि यो पटक तपाईँको आस्था, तपाईँको विश्वास जुनसुकै पार्टीमा होस्, तपाईँ काङ्ग्रेस, एमाले, राप्रपा तपाईँको आस्था विश्वासको पार्टी हुनसक्छ, तर यो परिवर्तनको जननी, यो स्थानीय तह पुनर्संरचना गर्ने पार्टी माओवादी केन्द्र हो। त्यसैले माओवादी केन्द्रलाई यो पटक साथ दिनुहोस्। 5 वर्ष स्थानीय तहमा हामीलाई काम गर्ने मौका दिनुहोस्। हामी विगतका कमजोरीहरूबाट पाठ सिक्दै आएका छौँ र हामी गल्ती नगरिकन जनताको सेवा गर्नेछौँ। जनयुद्धमा हामीले कतिपय पीडा दिएका होला जनतालाई, कतिपय हामीबाट उहाँहरूले चाहिँ कष्ट बेहोर्नु भएको होला, हामी त्यसको ऋण तिर्नेवाला छौँ, हामी जनताको सेवा गर्नेवाला छौँ। हामीलाई म फेरि पनि अपिल गर्न चाहन्छु धनकुटेली मतदाताहरूलाई कि माओवादी केन्द्रलाई यो पटक साथ दिनुहोस् र स्थानीय तहमा हामीलाई सेवा गर्ने अवसर दिनुहुनेछ उहाँहरूले भन्ने विश्वास मैले राखेको छु।
हस्त व्यस्तताका बावजुद पनि समय उपलब्ध गराउनु, त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस् हस्।